ठगीको नयाँ रूप, ठगीको नयाँ अभ्यास। यस्तै अभ्यास गरे गायक बिर्खबहादुरले पनि। बिर्खबहादुर विश्वकर्मा आफू गायक बताउँदै आफूलाई ब्लड क्यान्सर लागेको भन्दै भावनामा जनतालाई भावविहीन बनाएर करोडौं पैसा झ्वाम पारिदिएका छन्। सर प्लेनमा सवार, कहिले भारत त कहिले दुबई पुग्ने बिर्खबहादुर। यतिखेर बिर्खबहादुरको झुटको पर्दाफास स्पष्ट देखिएको छ। बिर्खबहादुरलाई ब्लड क्यान्सर नभएको हस्पिटलले प्रमाणित गरिदिएको छ र बिर्खबहादुर बताउँछन् आफूलाई लागेको रोगको रिपोर्ट नै हराएको भनिन्छ। अहिले बजारमा स्पष्ट छ बिर्खबहादुरले करोडौं पैसा सहयोग संकलन गरेर आफू रोगबाट पीडित भएको र आफूसँग उपचार गर्न पैसा समेत नभएको भन्दै सामाजिक सञ्जालमा आफूले दर्शाएको पीडा देखेर जनतालाई भावमा डुबाएर करोडौं पैसा संकलन गरेर आफूलाई मात्र 5000मा निको हुने रोग लागेको स्पष्ट देखिन्छ। दर्शकवृन्द, हाम्रा देशका व्यक्तिहरू कोही कोही यस्ता पनि छन् जसले जनताबाट सहानुभूति लिन्छन्। सहानुभूति स्पष्ट तरिकाले सहानुभूति लिएर त्यसको दुरुपयोग गर्दै करोडौं पैसा संकलन गरिएको छ। यसमा बिर्खबहादुर मात्रै समावेश देखिँदैन। सञ्चिता स्वयं आफैले पनि बिर्खबहादुरको उपचारको लागि भनेर करोडौं रकम संकलन गरेको थियो। त्यही मध्ये कति पैसाहरू त फिर्ता माग्दै मिडियामा तथानाम आएर बोलिएको पनि छ। म दर्शकहरूलाई यति मात्र विनम्र अनुरोध गर्न चाहन्छु, केही चिजहरू चाहिँ भेरिफाई पक्कै पनि हुनुपर्छ। कोही असली पीडित हो कि होइन, त्यो व्यक्ति नक्कली पीडित हो भने कुनै असली पीडितले सम्म यहाँनिर सहयोग पाउन हम्मे हम्मे भएको छ। ठगको पर्दाफास, ठगको पराकाष्ठ गर्ने बिर्ख यतिखेर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति पनि यस किसिमको राखिएको छ कि मलाई दिएको रिपोर्ट हरायो। ए बाबा, झुटको खेती बन्द गर्नुहोस्। अब तपाईसँग भएको रिपोर्ट हराएको हो भने हस्पिटलको स्लिपमा त पक्कै पनि त्यो रिपोर्ट त स्पष्ट देखिन्छ। तर यति हो झुटको पर्दाफास, नक्कली पीडितहरूको पर्दाफास भएको छ। अब बिर्खले गर्दाखेरि यतिखेर सोझा सिधा जो असली पीडित छन्, जो साँच्चीकै दर्दनाक अवस्थामा छन्, तिनीहरूले समेत सहयोग नपाएको अवस्था देखिन्छ।